कमेन्ट हेर्नु न फेरि यहाँ। तल्लाई गधा नुहाउन जा भनेको त कहाँ मुन्टेको। नमस्ते गाइज, के छ? टिकटकको कमेन्ट्स मात्र पनि कति पढ्नु यार, आज त फेसबुकको पनि भाइरल एन्ड स्याभेज कमेन्टहरू छान्नी छानी ल्याएको छु। ल पहिला त क्याप्सन पढौँ, अनि यसको समस्याको समाधानको लागि कस्तो कस्तो कमेन्टहरू आएको छ त हेरौँ। आफन्तको घरमा 5 चोटि फ्लस गर्दा नै एक पिस पौडी खेलिरह्यो।
वैसे जिंदा हूँ मैं जिंदगी बिन तेरे मैं, दर्द ही दर्द बाकी।
ल कमेन्ट हेरौँ है त। खल्तीमा हाल,
साले तू।
ब्रसले कुच्याइदेऊ अनि फ्लस गरिदेऊ भाइ।
ओ भाई,
समस्या भएन त अब पाखुरा जत्रो लेट हगेपछि। पाउरोटीको गु हल्का हुन्छ के, भात खाएर हगेको भए यस्तो बिजोक हुन्थेन। हातले मुछन के टेन्सन लिरा, स्टक मार्केटमा लगाउनु डुब्छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
ब्रो टोयलेट ब्रसले ठुलो पिठो बनाएर घोलेर फ्लस गर।
गजब बेइज्जती।
एकैछिन कपडा सुकाएर आउँछु, मेरो बाबु हेरिदिनु ल। आऊ बाबु यता।
हेत्तेरिका, यसो एकछिन फुर्सद मिलाएर टिकटक खोलेको, यहाँ वृद्ध बालकलाई हेर्ने जिम्मा लगाएर गई।
ओ भाई,
वाह क्या एक्टिङ कर रहा है।
मान्छे सानो औजार ठुलो भएको बाबु रहेछ।
बात तो सही है।
बुबु खुवाइदिनु, बाबु रोयो। चुप लागेर बस, अहिले मामु आएर बुबु दिन्छन्। मेरो बाबु मेरो पुन्टु मामा भनिदेऊ त।
एकैछिन कपडा सुकाएर आउँछु, मेरो बाबु हेरिदिनु ल। आऊ बाबु यता।
कस्तो भुस्तिक्रे बाबु त हौ तपाईँको।
तिमी चुप लागेर बस है भाइ।
अल्छी पनि कति लागेको होला त भोगटे दाजुलाई, यस्तोले देश विकास गर्ला र खै।
एउटा छोरा हो, अब तिनवटा मुयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक छोरो नै हो अब भन्नुहुन्छ। उहाँले पनि केही भन्नुहुन्न, बुवा मम्मी पनि हामी पनि अब उहाँ राम्रो गर्नुभएको छ, अब राम्रो नगर्नेलाई पो नराम्रो यस्तो उस्तो कुरा हुन्छ। अब उहाँले राम्रो गरेको छ, सबै राम्रो छ, त्यही भएर।
ल अब कमेन्ट पढौँ है त। एआईले बनाएको झिङ्गा हो भन्छन् अब झोलेहरूले। घुस खान नपाएपछि झिङ्गा खाँदै एक भोगटे। सिनोमा भन्किने नै झिङ्गा त हो। झिङ्गाले त टेडेन, जनताले यत्रो टेर्छन् अब।
यस्तो उस्तो कुरा हुन्छ। अब उहाँले राम्रो गरेको छ,
चुनाव हार्ने टेन्सनले बिचराले मासु खाएको थिएन होला।
गरेको छ छोरोले भनेर सबै ठिक छोरो नै हो अब भन्नुहुन्छ।
ल हेर्नुहोस् त, खाना त जानेकै होइन क्या यो मान्छेले कसरी खाइछ, ल हेर्नुहोस् न।
उहाँले पनि केही भन्नुहुन्न, बुवा मम्मी पनि हामी पनि अब।
देश बन्न युवा आउनुपर्छ भन्छन्, युवाको टाल हेर्दा देश बन्ला जस्तो लागेन मलाई त।
मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे बड़े भाई।
गाली नहीं देना।
जेनजी आन्दोलनको बेला सुधार केन्द्रबाट भागेको यही हो। बाहुन बिग्रेपछि कामै नलाग्ने गरी बिग्रिन्छ है।
ये भगवान क्या जुल्म है।
ब्रदरले त भित्र पेटीकोट लाउनु हुँदो रहेछ।
तुम्हें कैसे पता चला?
चिडियाखानामा लगेर थुन्ड्यौ कसैले।
गाड़ी स्टार्ट कर।
कैसा लगा मेरा मजाक?
अच्छा, हमको सिखा रिया है।
देब्रेपट्टिको तारले काम गर्न छोडिसक्यो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
ल गाइज, भिडियो मन पर्यो भने एक लाइक, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिहालौँ है त, यस्तै यस्तै हाँसोको लागि। यत्तिको नदेखाएसम्म त भिडियो भाइरल हुन मुस्किलै छ। भिडियो हेरौँ अनि कस्तो कस्तो कमेन्ट आएको छ पढौँला।
आँखा बरु दान गरिदिन्छु यार, अब यो आँखाले गर्दा धेरै दुब्लाएँ।
तू सम्झा?
धेरै सागपात खानु नै मेरो गल्ती हो।
अलि राम्रोसँग खा।
ओहो, यस्तो राम्रो ड्रेस देखेपछि ब्राइटनेस बढाएर जुम गरी हेर्ने बानी छ फेरि मेरो। सानोमा तेल लगाएन भने यस्तो हुन्छ रे हो।
बडे खतरनाक लोग हैं।
नक्सा दामी छ। खै मान्छेहरूलाई रहर पनि के के हो के के, हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो।
ये क्या तमाशा लगा रखा है तूने?
तो चलिए शुरू करते हैं।
अङ्कलवाला अन्टी।
अबे साले।
म अबदेखि लेदरको ज्याकेट लगाउँदिनँ।
मगर क्यों?
माथि हेर्दा महिला, तल हेर्दा पुरुष, खास के हो कुरो?
अबे मुझे क्या पता?
राजेन्द्र खड्गीलाई सोध्नुपर्छ त्यो कुरो।
मान्छे यो औँलाले घोचिदिन्छु तँलाई, घोचेर सुताइदिन्छु।
भिडियो कस्तो लाग्यो अब कमेन्ट पढौँ। यस्तो चिसोमा कलधाराको पानी भन्दै बुबु भिजाउँदा त ओहो,
बडा हरामी हो बेटा।
गङ्गु भन्दा कम छैन।
थाहा छ क्या मलाई।
दुधमा हालेको पानी कुवासम्मै पुग्ने भयो।
कुछ समझे दया?
इसका मतलब है
दुधमा पानी हाल्यो, अब त्यो दुध खल्लो हुने भयो।
होइन, तिमीहरू कहिले सुध्रने? अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
ओहो, अब यहाँ फेरि के भन्नु, भिडियो हेरी नसक्नु छ, कमेन्ट पढी नसक्नु छ।
ए तिमीहरूको कुरा त म यही पाहाडमा उडाइदिन्छु। म यो ट्रेन्ड फलो गरेर भाइरल हुन्छ।
ल पादेको सुन्नु भयो होइन त गाइज, अब कमेन्ट पढौँ। हजुरको बेरो हो कि बसको हरन हो गाडी? हेडफोनमा सुनेको कानै फुट्ला चाहिँ भयो। होल ठुलो भइसकेको रहेछ, साउन्ड त निकै ठुलो आयो त हौ।
ओ भाइ।
ए तिमीहरूको कुरा त म यही।
तपाईँको चाक च्यातियो होला।
खत्तम।
मादल पनि थरी थरीका हुन्छन्, तर यो चाहिँ कुन खालको मादल हो भन्नु पर्यो गाइज। यो उमेर त हो मादल बजाउने। जेसिबीले खनेको बाटोमा कोदालोको के काम?
अच्छा।
खरी नभए मादल पनि के बजाउनु यार।
ये क्या बात करता है यार।
मादल बजाएर खरी झार्न साह्रै मजा हुन्छ नि।
समझ रहे हो? मैं तो कुछ और ही समझ रहा था। कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मादल त ठुलै रहेछ। जे गरे नि भाइरल नभएपछि भाइरल हुने लास्ट अप्सन यही हो।
तो चलिए शुरू करते हैं।
अहिले देखाऊ, पछि परी तामाङको जस्तो होला।
मस्त जोक।
नेपाली मिया खलिफा। नदेखाऊ बहिनी नदेखाऊ, हामी हेर्न सक्दिन। सुतेको भाइ पनि उठ्यो।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो भए?
घन्टी।